धरानस्थित बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2077 साल छाता ऐन अन्तर्गत राख्न लागेको विरोधमा शनिबार धरान बिपि प्रतिष्ठान बचाउ संघर्ष समितिद्वारा मौन जुलुस बिपि प्रतिष्ठानबाट सुरु गरी बुद्ध चोक, धनकुटे रोड, राँगा चोक, चतरा लाइन, छाता चोक हुँदै भानु चोकमा गएर कोरसभामा परिणत गरी समापन भएको थियो।
अहिले पनि तथ्याङ्क हेर्दाखेरि मुलुकभरिमा यसैको तथ्याङ्क अब्बल छ भन्ने कुरा हामी चाहिँ सुन्नमा पाउँछौँ। त्यस कारणले केही कुराहरूलाई चाहिँ नि बहानाबाजी बनाएर त्यसलाई चाहिँ गरिनु न, जेको उपचार हो त्यसलाई त्यही ढङ्गले उपचार गर्नु पर्यो नि। एउटा उपचार एउटा बिरामी छ त्यसलाई अर्कै ढङ्गले गरिनु भएन। त्यस कारणले गर्दा यसमा केही केही कमी कमजोरी छन्, त्यो हामीले चाहिँ स्वीकार्छौँ, हामीले पनि खबरदारी गरेका छौँ। तर त्यो कुराको चाहिँ नि सुरुवात कहाँ भयो भन्दा त नियुक्ति प्रक्रियामा भयो भन्ने कुरा छ। नियुक्तिलाई चाहिँ पारदर्शी बनाउन सरकार होइन, यसलाई राजनैतिक हस्तक्षेप मुक्त गर, एउटा चाहिँ विज्ञहरूको टोली बनाएर चाहिँ नि त्यस्तै चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि नियुक्ति गर, राजनीतिक आलेप लागेका व्यक्तिहरूलाई नियुक्ति नगर। नियुक्तिको प्रकरणबाट चाहिँ यहाँ चाहिँ नि त्यो कुराहरू चाहिँ देखिएको छ। त्यस कारणले गर्दा बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन र यहाँको चाहिँ अध्ययन अनुसन्धान उपचारमा समस्या छैन। त्यो नियुक्ति प्रक्रियाको चाहिँ नि केही साइड इफेक्टहरू चाहिँ देखिएको छ, त्यो सत्य कुरा हो, त्यो हामीले रोक्नुपर्छ।
जस्तै अब यो सङ्कटबाट कहिलेसम्म यो बिपीलाई निकाल्न सकिन्छ के?
अब यो निरन्तरको प्रयास हो, सबैजना हामी लागौँ, हामी लागिरहेछौँ।
त्यसै गरी तर हिजो पनि उहाँले निकै नै आन्दोलनै चर्काउनु।
प्रतिष्ठान छ बिपि कोइराला प्रतिष्ठान, यो स्वयंमा एउटा विश्वविद्यालय। केही साना बेला शब्दावली मात्रै विश्वविद्यालय नभनिएको हो, नभए जस्तो इन्डियाको एम्स इन्स्टिट्युटकै सरहको यो प्रतिष्ठान भएर यसले सारा विश्वविद्यालयले गर्ने कामहरू अहिले गरिरहेको छ। यो 30औं वर्षमा अहिले चलिरहेको छ। अब यसलाई छाता ऐन ल्याएर यत्रो विश्वविद्यालयलाई झन् आङ्गिक क्याम्पसको रूपमा डिनले सञ्चालन गर्दै गर्न ल्याउनु चाहिँ एउटा गलत मनसाय होला। यहाँ केही कुरा कमी कमजोरी होला, त्यसलाई सुधार्नुपर्छ। र यो धरानको पनि एउटा गर्वको विषय हो। धरानमा जस्तो फुड टेक्नोलोजी छ, एग्रिकल्चर इन्जिनियरिङ छ, अरू सामान्य कलेजहरू छन्, यो छ, यो एउटा शैक्षिक हब हो। यो विश्वविद्यालयलाई अगाडि हामीले बढाउन सक्यौँ भने धरानको नि गरिमा बढ्छ र स्वयं विश्वविद्यालयको बढ्छ र नेपाल भारत मित्रताको एउटा प्रतीकको रूपमा, प्रतिष्ठानको रूपमा दिएर अब यसलाई झन् आफ्नो बाटोमा अगाडि बढाउनु पर्नेमा तोड मरोड गरेर अर्काले दिएको उपहार पनि हामी चाहिँ त्यसलाई चाहिँ गन्तव्यहीन बनाउन जाँदैछौँ। यो गलत कुरा हो। अन्य सानातिना संस्थाहरूलाई एकीकृत गर्नु ठिक छ, तर 30 वर्षदेखि यसले सारा आफ्ना विश्वविद्यालयका काम सरह गरिरहेको छ। यो रेजिडेन्सियल विश्वविद्यालय सरह हो। त यसलाई चाहिँ एउटा डिनको अधीनस्थ राखेर भिसी, रेक्टर, रजिस्ट्रार चाहिँ वीर हस्पिटलमा पुर्याएर केन्द्रीकृत गर्न खोज्यो, जबकि विश्वविद्यालय भनेको स्वयं एउटा अटोनोमी स्वायत्त संस्था हो। यसलाई अगाडि बढाउन धराने जनता तयार छन्, यहाँको संस्था तयार छ, विद्यार्थी, शिक्षक, कर्मचारी सम्पूर्ण। तर यो गन्तव्यहीन शिक्षा नीति भएका कारणले र सरकार कमजोर भएका कारणले ब्युरोक्रेसी जुन छ त्यो ब्युरोक्रेसीले सबै अधिकार आफ्नो हातमा लिन खोज्छ। त्यसकारण त्यसको यो परिणाम हो, प्रतिफल हो, त्यसलाई हामीले रोक्नुपर्छ। बिपिका लागि यो छाता ऐन अत्यन्त खतरनाक गलत हो। यसको विरुद्धमा सबै धरानवासी हामी एकमत छौँ, चाहे हाम्रा विचार, दृष्टिकोण, धारणा जे हुन् त त्यही हिसाबले अगाडि बढाउनुपर्छ र त्यो अनुसार बढ्छ। निश्चय पनि सरकारले यसलाई त्यो बाटोमा लानुपर्छ। धन्यवाद।
बहालवाला मेयर कसाङपङले यसरी बिरुवाहरू रोपेर चाहिँ यसरी गमलाको साइड साइडमा उहाँले खुर्सानीका बिरुवाहरू रोपेर पनि नगरलाई सुन्दर बनाउने अभियान थाल्नुभएको छ। एकजना पूर्व मेयर हुनुहुन्छ, उहाँको त नाम कृष्ण होइन?
होइन, कृष्ण चाहिँ के काली कृष्ण, कृष्ण त होइन है।
मौन जुलुसमा हाँस्न पाइँदैन। ला बोल्नु भयो नि ला, कस्तो बोल्नु भएको, बोल्नु पाइँदैन मौन जुलुस।
भएको हो र यो एउटा स्वायत्त निकाय हो, स्वायत्त अधिकार सम्पन्न स्वास्थ्य प्रतिष्ठान हो र देशकै यो अहिले उत्कृष्ट स्वास्थ्य प्रतिष्ठानको रूपमा स्थापित छ र अन्तर्राष्ट्रिय जगतमा समेत यसले एउटा ख्याति प्राप्त गरेको छ। आज प्रत्येक दिन 3000देखि 4000सम्म बिरामीहरू यहाँ आउने गर्छन् र यसले स्वास्थ्य सेवा दिने गरेको छ। आज।
आजको मितिसम्म 5500 भन्दा धेरै दक्ष जनशक्तिहरू यो प्रतिष्ठानले उत्पादन गरेको छ। देशमा जति पनि स्वास्थ्य क्षेत्रका अनुसन्धान भएका छन्, आजभन्दा धेरै अनुसन्धान यो प्रतिष्ठानबाट भएको छ र यहाँ सुविधा सम्पन्न भौतिक पूर्वाधारहरू छन् र यो आफैमा एउटा सफल प्रतिष्ठान हो। यसभित्र केही अप्ठ्याराहरू छन्, केही समस्याहरू छन्, त्यसको बारेमा हामी भोलि बहस गर्न सक्छौँ। तर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन ऐनद्वारा स्थापना गरियो, जसको स्वायत्त अधिकारसहित स्थापना गरियो, यो आफैमा सफल भएको छ। आज देशकै उत्कृष्ट स्वास्थ्य प्रतिष्ठानको रूपमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चिनिन्छ। तर आज सङ्घीय सरकारले छाता ऐन बनाएर र त्यो छाता ऐनको मातहतमा राख्ने र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटा आङ्गिक कलेजको आङ्गिक क्याम्पसको दर्जामा राख्ने जुन कोसिस भइराखेको छ, हामीले त्यसको घोर विरोध गरेका हौँ, हामीले त्यसको घोर भर्त्सना गरेका हौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैमा सफल स्वास्थ्य प्रतिष्ठान भएको हुनाले, यो आफैमा देशकै एउटा उत्कृष्ट प्रतिष्ठान भएको हुनाले बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐनमा गएर काठमाडौँबाट चल्दैन। आज देश सङ्घीयतामा गएको छ। हामीले सङ्घीय राज्य व्यवस्था ल्याएका छौँ। सङ्घीयताको मूल मर्म र भावना भनेको काठमाडौँमा विगतमा केन्द्रीकृत भएको अधिकारलाई गाउँ गाउँमा पुर्याउने हो, जिल्ला जिल्लामा पुर्याउने हो, स्थानीय तहहरूमा पुर्याउने हो, जनताको चाहिँ पहुँचमा पुर्याउने भनेको हो। र आज जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जसको भिसी यहीँ बस्छ, रजिस्ट्रार यहीँ बस्छ, डाइरेक्टर यहीँ बस्छ, डाक्टर यहीँ बस्छ, तर छाता ऐन बन्यो भने देशभरिका 6वटा स्वास्थ्य प्रतिष्ठानको एउटा भिसी हुन्छ, त्यो भिसीको बसोबास काठमाडौँ हुनेछ र काठमाडौँबाट 6वटा स्वास्थ्य प्रतिष्ठानहरूलाई नियन्त्रण गर्ने उद्देश्यसहित छाता ऐनको मस्यौदा बन्दैछ, छाता ऐनको मस्यौदा बनेको छ। हामी चाहन्छौँ कि हामीलाई काठमाडौँ नियन्त्रित, काठमाडौँबाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन नहोस्, यसको सञ्चालन यहीँबाट होस्, हामी यही चाहन्छौँ। आज काठमाडौँमा बसेर देशका सबै स्वास्थ्य क्षेत्रमा नियन्त्रण जमाउने, स्वास्थ्य क्षेत्रमा एकाधिकार जमाउने, आफ्नो निहित स्वार्थसहित दलका नेताहरूलाई, सरकारलाई, सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई आफ्नो बहसमा, आफ्नो बहुलमा पारेर, आफ्नो पक्षमा तानेर जुन छाता ऐनको मस्यौदा बनाउने जनतालाई यो कदापि सह्य हुने छैन भएको हो। र यो एउटा स्वायत्त निकाय हो, स्वायत्त अधिकार सम्पन्न स्वास्थ्य प्रतिष्ठान हो र देशकै यो अहिले उत्कृष्ट स्वास्थ्य प्रतिष्ठानको रूपमा स्थापित छ र अन्तर्राष्ट्रिय जगतमा समेत यसले एउटा ख्याति प्राप्त गरेको छ। आज प्रत्येक दिन 3000देखि 4000सम्म बिरामीहरू यहाँ आउने गर्छन् र यसले स्वास्थ्य सेवा दिने गरेको छ। आजको मितिसम्म 5500 भन्दा धेरै दक्ष जनशक्तिहरू यो प्रतिष्ठानले उत्पादन गरेको छ। देशमा जति पनि स्वास्थ्य क्षेत्रका अनुसन्धान भएका छन्, आजभन्दा धेरै अनुसन्धान यो प्रतिष्ठानबाट भएको छ र यहाँ सुविधा सम्पन्न भौतिक पूर्वाधारहरू छन् र यो आफैमा एउटा सफल प्रतिष्ठान हो। यसभित्र केही अप्ठ्याराहरू छन्, केही समस्याहरू छन्, त्यसको बारेमा हामी भोलि बहस गर्न सक्छौँ। तर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन ऐनद्वारा स्थापना गरियो, जसको स्वायत्त अधिकारसहित स्थापना गरियो, यो आफैमा सफल भएको छ। आज देशकै उत्कृष्ट स्वास्थ्य प्रतिष्ठानको रूपमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चिनिन्छ। तर आज सङ्घीय सरकारले छाता ऐन बनाएर र त्यो छाता ऐनको मातहतमा राख्ने र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटा आङ्गिक कलेजको आङ्गिक क्याम्पसको दर्जामा राख्ने जुन कोसिस भइराखेको छ, हामीले त्यसको घोर विरोध गरेका हौँ, हामीले त्यसको घोर भर्त्सना गरेका हौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैमा सफल स्वास्थ्य प्रतिष्ठान भएको हुनाले, यो आफैमा देशकै एउटा उत्कृष्ट प्रतिष्ठान भएको हुनाले बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐनमा गएर काठमाडौँबाट चल्दैन। आज देश सङ्घीयतामा गएको छ। हामीले सङ्घीय राज्य व्यवस्था ल्याएका छौँ। सङ्घीयताको मूल मर्म र भावना भनेको काठमाडौँमा विगतमा केन्द्रीकृत भएको अधिकारलाई गाउँ गाउँमा पुर्याउने हो, जिल्ला जिल्लामा पुर्याउने हो, स्थानीय तहहरूमा पुर्याउने हो, जनताको चाहिँ पहुँचमा पुर्याउने भनेको हो। र आज जुन बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जसको भिसी यहीँ बस्छ, रजिस्ट्रार यहीँ बस्छ, डाइरेक्टर यहीँ बस्छ, रेक्टर यहीँ बस्छ, तर छाता ऐन बन्यो भने देशभरिका 6वटा स्वास्थ्य प्रतिष्ठानको एउटा भिसी हुन्छ, त्यो भिसीको बसोबास काठमाडौँ हुनेछ र काठमाडौँबाट 6वटा स्वास्थ्य प्रतिष्ठानहरूलाई नियन्त्रण गर्ने उद्देश्यसहित छाता ऐनको मस्यौदा बन्दैछ, छाता ऐनको मस्यौदा बनेको छ। हामी चाहन्छौँ कि हामीलाई काठमाडौँ नियन्त्रित, काठमाडौँबाट बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन नहोस्, यसको सञ्चालन यहीँबाट होस्, हामी यही चाहन्छौँ। आज काठमाडौँमा बसेर देशका सबै स्वास्थ्य क्षेत्रमा नियन्त्रण जमाउने, स्वास्थ्य क्षेत्रमा एकाधिकार जमाउने आफ्नो निहित स्वार्थसहित दलका नेताहरूलाई, सरकारलाई, सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई आफ्नो बहसमा, आफ्नो बहुलमा पारेर